सम्पूर्ण साथीहरू, यति बेला हामी टिचिङ हस्पिटलमा छौँ। अहिले रातको 1 बज्यो समथिङ, 12:30 भयो क्यारे।
12:30।
निन्द्रा पनि भयङ्कर लागेछ मलाई चाहिँ होइन। यति बेला हामी जुन राज्यको निरङ्कुश दमनबाट चाहिँ ताप्लेजुङ पाथिभरा, ताप्लेजुङ अथवा चाहिँ मुकुमलुङलाई पाथिभरा बनाउनुपर्छ भन्दै त्यो मुकुमलुङको सभ्यतामाथिको आक्रमण थियो जुन राज्यको, त्यो आक्रमणको विरुद्धमा अथवा चाहिँ त्यो मुकुमलुङ हस्तक्षेप गर्ने जुन केबल कारको चाहिँ विरुद्धमा हाम्रो सभ्यता, हाम्रो इतिहास, हाम्रो धर्म चाहिँ र पुस्तौँ पुस्तादेखि मान्दै आएको मुकुमलुङलाई पाथिभरा नबनाऊ र त्यो मुकुमलुङमा चाहिँ केबल कार नबनाऊ भन्दै हाम्रो पहिचानवादी योद्धाहरूले निकै लामो समयदेखि सङ्घर्षको चाहिँ क्रममा मुकुमलुङ बचाउ अभियानमा लागिरहनु भएको छ। त्यसको एकजना अभियन्ता र साथै मुकुमलुङमा चाहिँ घाइते भएर राज्यको दमन पछाडि चाहिँ गोली प्रहार पछाडि घाइते भएर चाहिँ अहिले काठमाडौँको टिचिङ हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। त्यसै उपचारको क्रममा चाहिँ हर्क साम्पाङको चाहिँ सहयोद्धा साथै विगत लामो समय पहिचानको चाहिँ राजनीतिमा एउटा कमान्डरको भूमिका निर्वाह गरेर अहिलेसम्म निरन्तर नेपाल र नेपालीको निम्ति र देश परिवर्तनको निम्ति योगदान पुर्याइरहनुभएका मनि थेगिम लिम्बू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ यहाँको अहिले चाहिँ बिरामीको सम्पूर्ण अवस्था? जम्मा बिरामी कतिजना लिएको यहाँ अहिलेसम्म चाहिँ घाइतेहरू?
यहाँ जम्मा 3जना ल्याएको हो।
हजुर
दुईजनाको चाहिँ अपरेसन भइरहेछ अहिले,
हजुर
अनि एकजना चाहिँ नर्मल भन्दा पनि अब देखिएको नर्मल छ। रिपोर्ट अब भोलि बिहान मात्रै हेर्छ, रातिबाट डक्टरसँग भेट भएको छैन।
हजुर
अब एकजनाको चाहिँ बिहान मात्रै थाहा हुन्छ अब कति के छ भन्ने कुरो होइन।
हजुर।
दुईजनाको चाहिँ अहिले अपरेसन भइरहेछ।
दुईजना चाहिँ अपरेसन भइरहेछ होइन। अहिले बिरामीको अवस्था कस्तो छ, घाइतेहरूको अवस्था कस्तो छ?
मैले यहाँ आएपछि मसँग आउने साथीहरूमा मैले गरी एकजना को चाहिँ मैले जिम्मा लिएर मै आफै खटेर एकजना साथी चाहिँ गोली लागेको साथीको चाहिँ अहिले अपरेसन भइरहेछ। र एकजना सगुन लाउती भन्ने साथीको चाहिँ अपरेसन करिब करिब सक्यो होला होइन।
हजुर
उहाँसँग चाहिँ म भेट्नु पाएको छैन।
हजुर हजुर
यहाँ जुन आउनुहुने दुईजना चाहिँ मैले नै ह्यान्डलिङ गरेर अहिले एकजनाको अपरेसन भइरहेछ, एकजना चाहिँ अब रेस्ट गरिरहेछ होइन।
हजुर हजुर।
यस्तै छ यहाँको स्थिति।
यहाँ जम्मा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले?
यहाँ जस्तै हस्पिटलमा रहने बिरामीको कुरा भनौँ होइन, खासै छैन।
हजुर हजुर।
अब यहाँ देखियो दुई जम्मा चारजना छौँ।
चारजना तपाईँहरू हुन्छ होइन। अनि अपरेसन उपचार खर्च राज्यले पुरै बेहोराएछ?
अब बिहोरेको त छ, एउटा कागज पनि दिएको छ र अब दिनुपर्ने सेवा सुविधा पनि दिएको छ, तर जुन कागजमा भए जस्तो यहाँ पाइएको छैन।
हजुर हजुर।
किनभने दबाई हामीले बाहिरदेखि किनिरहेको छ, यहाँ दबाई छैन भन्ने कुरो आयो, त्यो अब हामीलाई थाहा भएन।
ए ए सरकारसँग त सरकारी फार्मेसीमा चाहिँ औषधि छैन भन्ने कुरा आयो होइन?
यहाँ हस्पिटलभित्र अब म चाहिँ यो करिब करिब यो हस्पिटलमा पहिलोचोटि नै पेसेन्ट लिएर आएको हुनुपर्छ, त्योभन्दा म अगाडि आएको थिइनँ यहाँ चाहिँ।
ए पहिलोचोटि हो तपाईँ यहाँनिर। अनि घाइतेहरूको अवस्था पहिलाभन्दा सुधार हुने क्रम जारी छ कि पहिलाको जस्तै छ अहिले, कस्तो छ?
होइन, अब यस्तो छ, अपरेसन भइरहेछ, अब बाहिर नै हामीले केही बोल्नै सकिएन, अब भित्र के छ होइन।
हजुर। ए
अब सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। त्यो चाहिँ
ती जति पनि आएको थियो घाइतेहरू ती सबैको चाहिँ अहिले उपचार हुने क्रम जारी हो कि चाहिँ केहीको बाँकी, कस्तो छ अवस्था? अनि यसमा चाहिँ राज्यबाट चाहिँ अब जति गर्नुपर्ने सहजीकरणको अवस्थामा कस्तो छ?
राज्यले त अब अहिले चाहिँ अब सहजीकरण भन्दा पनि सेवा सुविधा दिने कुरोमा उनीहरूले लिखित गरिदिएको छ, गृह मन्त्रालयदेखि एउटा पत्र आएको छ होइन, त्यसको आधारमा भइरहेछ।
हजुर हजुर हजुर
र अब उपचार हुने क्रममा चाहिँ दुईजनाको भन्यो भने त दुईजनाको अपरेसन हुने हो। एकजनाको करिब करिब सक्यो कि मलाई जानकारी छैन, एकजनाको चाहिँ भइरहेछ अहिले।
हजुर हजुर, हुन्छ, धन्यवाद। सम्पूर्ण घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। र जुन चाहिँ मुकुम्लुङमाथिको चाहिँ अतिक्रमण र त्यहाँको चाहिँ राज्यले निर्ममतापूर्ण चाहिँ गोली प्रहार गरेरै होइन अब चाहिँ घाइते भएकाहरू र त्यहाँ प्रहरी दमनप्रति तपाईँको भनाइ के छ?
होइन, अब दमन त दमनै गरेको देखियो, ठिक छ, विरोध गर्नु पाइन्छ नि त, पाइँदैन र?
हजुर।
हिंसा पो भड्काउनु भएन त, विरोध गर्नु त पाइयो नि होइन। तर यहाँ चाहिँ अब केबुल कार व्यवसायी र राज्यको केही मिलेमतोमा गोली चलेको हुनुपर्छ, त्यो देखियो।
हजुर हजुर, हुन्छ, धन्यवाद यहाँलाई। हस् हस्, जानकारी धन्यवाद।
हस्, धन्यवाद।
सम्पूर्ण साथीहरू, अहिले हामी टिचिङ हस्पिटलमा छौँ। अब यो कोही पत्रकार नभएर चाहिँ म आफैले पनि अब यो ठाउँमा आएर गर्नै पर्ने अवस्था छ होइन। अहिले हामी टिचिङ हस्पिटलमा रातको हामी लगभग लगभग 1 बज्ने अवस्था छ, नजिक नजिकको अवस्थामा हामी छौँ टिचिङ हस्पिटलमा। र एकजना घाइतेको चाहिँ जसको चाहिँ सशस्त्र प्रहरी अथवा चाहिँ प्रहरीको चाहिँ बन्दुकको कुन्जाले हानेर चाहिँ हड्डी देब्रे साइडको चाहिँ पाटाको हड्डी भाँचेको छ। उहाँको चाहिँ भोलि पनि अपरेसन नहुने भन्ने कुरा हामीले सुन्नमा आएको छ। चाहिँ अब यसको चाहिँ बोनको यहाँ चाहिँ होइन हप्तामा दुईचोटि हुने कुरा छ होइन।
हप्तामा दुईचोटि हुन्छ,
हप्तामा दुईचोटि हुने भएको कारणले गर्दाखेरि मङ्गलबार कुन बार हुने?
शुक्रबार।
शुक्रबार हुने भएको कारणले गर्दाखेरि भोलि चाहिँ सोमबार होइन, भोलि सोमबार भएको कारणले गर्दाखेरि पनि भोलि त्यहाँ नहुने भन्ने कुरा छ।
भोलि सोमबार।
त्यो कारणले गर्दाखेरि यहाँको अपडेट हामी जानकारी गराइरहनेछौँ। यहाँहरू हामीसँग जोडेर बस्नुहोला। ल अहिले भने फेरि हामी जोडिरहनेछौँ। हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई।